सिद्धिसक्यो। एउटा यो घर रहेछ, यहाँ पनि प्रहरीले माइकिङ पनि गरिरहेको छ होइन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अहिले यो चाहिँ एउटा दृश्य देखाएको छौँ।
फाइनल्ली म चाहिँ सुकुम्बासी बस्ती जुन थापाथलीको महानगरपालिकाले भनौँ न प्रहरीहरूले भत्काउने भन्ने ठाउँमा आइपुग्यौँ र त्यहाँ चाहिँ त्यहाँको महल चाहिँ अहिले प्रहरीहरू, सशस्त्र प्रहरीहरू अनि अरू प्रहरी, अन्य प्रहरीहरू अनि पुलिसहरूदेखि लिएर अरू सबै महानगरहरू सबैको सुरक्षाको भनौँ न अब सुरक्षाको नेतृत्वमा भइरहेको रहेछ। र उहाँहरूले अब यहाँ चाहिँ भिडभाड चाहिँ त्यति धेरै रहेनछ, बाहिरको मान्छे जान दिन नपाउने रहेछ, जस प्रेसहरू, पत्रकारहरू, रिपोर्टरहरू मात्रै जान पाउने रहेछ साथीहरू। र हामी चाहिँ भित्र गयौँ होइन। अब हाम्रो रिपोर्टरको कार्ड थियो, त्यही भएर गयौँ हामी भित्र चाहिँ। त्यो पुरै धमाधम भनौँ न डोजरले चलाइरहेको छ र त्यहाँ अहिले शान्तिपूर्ण ढङ्गले नै सुकुम्बासी बस्तीहरू केबाट मान्छेहरू हटाइरहेको छ। यति ठुलो रहेछ कि एरिया, मलाई थाहा नै थिएन साथीहरू। म चाहिँ त्यहाँ फर्स्ट टाइमै गइरहेको छु। मलाई यहाँ सुकुम्बासीको बस्तीको एरिया यो ठुलो यत्रो भन्ने चाहिँ मलाई थाहा थिएन, फर्स्ट टाइम। र यसरी सामानहरू बाहिर निकालेर उहाँले चाहिँ घर भत्काउँदै हुनुहुन्छ र उहाँले त्यो सुकुम्बासी बस्ती भत्काउँदै हुनुहुन्छ। र सुकुम्बासी बस्तीमा उहाँहरूलाई अल्टिमेट पहिल्यै दिइसक्नु भएको थियो अरे। अब दिनरात भनौँ न 2 दिनकोमा खोजे पनि एउटा कोठामा सामान राख्ने कोठा त पाइन्थ्यो होला, अब राम्रो भने जस्तो कोठा नपाइएला पनि होइन, गाह्रो त हुन्छ होइन, त्यो त पाउँथ्यो होला। उहाँहरू अब नटेरेर यस्तै बिजोग देखाउनलाई नै उहाँहरू त्यहाँ बसिरहनु भएको हो जस्तो लाग्यो मलाई चाहिँ। मैले त्यो भनौँ न त्यो सोच्दा क्या, आफ्नो दिमागले सोच्दा, किनकि सबैको सामानहरू होइन कसैले पनि सारेको रहेनछ कि रहेनछ, सबैले अब भत्काइरहनु भएको छ प्रहरीहरूले होइन। अब त्यो महानगरपालिकाले भत्काइरहनु भएको छ डोजरले है। अब उहाँ बालेन मेयर हुँदाखेरि नै यो काम गर्नुभएको थियो, उहाँले आफै बुझ्नुपर्ने हो, एक न एक दिन भत्काउँछ नै, यो डोजर लाउँछ नै, हामीले यसलाई के अरे अब भनौँ न हामी यसलाई पछाडि गर्नुपर्छ नै भनेर सोच्नुपर्ने उनीहरूले होइन। अनि यो फेरि साथीहरू अहिले बुझ्दा सुन्दा आउँदाखेरि यो सुकुम्बासी भनेको सुकुम्बासी प्राय छैन रहेछ। महानगर भनौँ न बालेन सरकारले सुकुम्बासी जो जो छ 15 दिनभित्रमा होइन पहिला नै अल्टिमेट दिएर सुकुम्बासी को को हुनुहुन्छ नाम टिपाउनु भन्नुभएको रहेछ। र सुकुम्बासी नाम टिपाउँदाखेरि एकजना मात्रै, एकजना कि दुईजना मात्रै पुग्यो भन्ने कुरा आयो होइन। त्यो चाहिँ हामीलाई जानकारी थिएन। त्यस्तो भनेपछि त्यहाँ त सबै सुकुम्बासी रहेनछ त, सबै हुकुमबासी घर भएको रहेछ। अनि फेरि इन्टरभ्यूहरू लिँदाखेरि, जानकारी लिँदाखेरि कसैको घर दोलखा, कसैको घर ओखलढुङ्गा, घर जग्गा भएको मान्छे सुकुम्बासी त हुँदैन नि त। अब यहाँ काठमाडौँमा आएपछि अब त्यो घर जग्गा काठमाडौँमै हुनुपर्छ भन्छ त। सुकुम्बा के अरे अब जस्तै भनौँ न हुनको लागि गाउँतिर सुकुम्बासी भने कस्तोलाई भनिन्छ भन्दाखेरि कुनै बाउको पुर्खौली अनि त्यसपछि गएर हजुरबाहरू कुनै पनि के पुर्खौली सम्पत्ति केही नभएको, पहिल्यैदेखि नै आफ्नो नाममा एउटा फिटुइ कौडी केही नभएको र अहिले पनि केही नभएर अनि यस्तो गरेर बसेको भन्दाखेरि सुकुम्बासी भनिन्छ। अनि फेरि महानगरपालिकाले बालेनले सुकुम्बासीहरूलाई आफूले गर्ने भनौँ न कर्तव्यहरू त गरिदिनु भएको रहेछ, अपार्टमेन्ट बनाइदिनु भएको रहेछ। उनीहरू त्यहाँ नजाने, कोठा सानो भयो अरे, खुल्ला भयो अरे, त्यहाँ नजाने। तर कतिपय मैले देखेको अनुसारले होइन, अब म पनि यहाँ टिचिङ बस्दाखेरि टिचिङ पछाडिको सुकुम्बासीहरू होइन, अब मेरो त्यहाँ पहिला पसल हुँदाखेरि सुकुम्बासीको मान्छेहरू त्यहाँ खाजा खान आउँदाखेरि सुकुम्बासी भन्ने मात्रै हो, अस्ट्रेलिया, अमेरिका अनि कता यता चाबेलतिर घर, यता बुढानीलकण्ठतिर घर, त्यहाँ चाहिँ भाडामा लगाउने, भाडा आउँछ भन्थे कि त्यहाँ बस्ने मान्छेहरू, त्यहीँ हुर्केका मान्छेहरूले त्यसरी भन्थे कि, त्यसो भन्थे कि त्यहाँका मान्छेहरूले कि। अनि पछि त त्यस्तो मान्छे कसरी सुकुम्बासी भयो, घर जग्गा सबै भएको है। अझै त्यो टिचिङ पछाडिको सुकुम्बासी त किनबेच पनि हुँदो रहेछ कि, किनबेच पनि एकअर्कालाई बेच्ने किन्ने, त्यो 2 आना पनि छैन, 1 आनाको जग्गालाई 1 आना पनि पुरा हुँदैन होइन, अनि किन्ने। तर यस्तो सुकुम्बासी यस्तो छाप्रो बनाएर बसेको टिचिङ पछाडि त पुरा बिल्डिङ बिल्डिङ बनाएर बसेको छ कि। त्यो चाहिँ बालेन सरकारको भनौँ न अब बालेन सरकारले त्यो चाहिँ भत्काउँछ भत्काउँदैन त्यो त अब हामीलाई थाहा छैन होइन। सुकुम्बासी यिनीहरूलाई छाप्रो भएकोलाई मात्रै सुकुम्बासी भनेर भत्काएर हटाउने हो कि सुकुम्बासी सरकारी जग्गामा सबैलाई हटाउने हो? त्यहाँ चाहिँ अब पुरै बिल्डिङ बिल्डिङै छ, त्यहाँ चाहिँ योभन्दा पनि ठुलो नै छ होइन। अनि त्यस्तो हुँदो रहेछ। अब यहाँ सुन्नमा आएको होइन।
अब त्यहाँ इन्टरभ्यूहरू लिँदाखेरि आउँदाखेरि चाहिँ होइन, अब के आउँछ नि, 20 तोला भएको सुन भएको मान्छेको सुकुम्बासी, गाउँमा 2 हलको मेला थियो अरे, 2 हलको मेला अब खाना पुग्थेन अरे, त्यो मान्छे बेचेर सुकुम्बासी अरे। अब त्यो जस्तो भए पनि थियो, 2 हल भने पनि हलै थियो त, बेचेर खाएपछि सुकुम्बासी भनेर काठमाडौँमा त्यत्तिकै आएर बस्न त पाइँदैन नि त, फोहोरहरू गरेर होइन। अब राम्रोसँग मैले चाहिँ अब के भन्न चाहन्छु भने होइन, बालेन सरकारलाई यति भन्न चाहन्छु कि सुकुम्बासीहरू भनेर राम्रोसँग छानबिन गरेर है, छानबिन गरेर वास्तविक सुकुम्बासी हो भने छानबिन गरेर उनीहरूलाई उद्धार गर्नु पर्यो। वास्तविक सुकुम्बासी कुनै पनि छैन भने उनीहरू आफआफ्नो कमाइ गरेर खान पनि सक्छन् हेर्नु होइन। अब त्यस्तो हेऱ्यो भने काठमाडौँमा सबै भाडामा बस्ने मान्छेहरू गाउँको अलिअलि जग्गाहरू छोडेर त्यहीँ नपुग्ने भएर काठमाडौँ आएर बसेर कमाएर खाएका मान्छेहरू सबै सुकुम्बासी हुन्छन् के, त्यस्तो हेऱ्यो भने चाहिँ होइन। अब हाम्रो धारणामा अब त्यही भएको कारणले गर्दाखेरि यो चाहिँ राम्रोसँग बालेन सरकारले विचार गरेर अनि उनीहरूलाई उद्धार गर्नुपर्यो सुकुम्बासीहरूलाई होइन। अपार्टमेन्ट दिएको ठाउँमा नबस्यो भने उनीहरू सुकुम्बासी होइनन् पनि है। अनि त्यही भएको कारणले गर्दाखेरि अब आज चाहिँ मैले यो थापाथलीको सुकुम्बासी आजै गएको हो, थाहा थिएन, तर यति फोहोर होइन गनाउने सुकुम्बासी कतिपयले त राम्रैसँग अब भत्काउँदैन भनेर राम्रैसँग बनाएर नि बसिरहेको रहेछ होइन। अब उनीहरूको खर्च चाहिँ भएको छ, तर उनीहरूलाई थाहा थियो कि हामीले सरकारी जग्गामा यसरी बस्नुहुन्न, किनकि सबैजना अनपढ त छैन। अब अहिले सरकार परिवर्तन भए अनुसारले सबै परिवर्तन हुन पनि सक्छ भनेर उहाँहरूले विचार पुऱ्याउनु पर्ने ठाउँमा उहाँहरू नटेरेर आफ्नै बुद्धिले अहिले दुःख पाउनु भएको भन्न चाहन्छु म चाहिँ। यो चाहिँ होइन, मेरो धारणा चाहिँ त्यो छ, किनकि आफ्नै दुःखले आफ्नै बुद्धिले बालेन उपमेयर हुँदाखेरि नै, मेयर काठमाडौँको मेयर हुँदाखेरि नै उहाँले सुकुम्बासी हटाउने भनेर पहिले नै घोषणा गरिसक्नु भएपछि उहाँहरू यत्रो 6 महिनासम्म, यत्रो 7-8 महिनासम्म भनौँ न, अब पहिला नै मेयरको पदमै हुँदाखेरि उहाँले त्यसो गरेपछि त टाइम त थियो त। चुनावमा उहाँले 1 महिना अगाडि नै राजीनामा दिनुभयो, 2 महिना अगाडि नै राजीनामा दिनुभयो। राजीनामा दिँदाखेरि पनि तपाईँले बुझ्नुपर्ने हो होइन। त्यही भन्दै म।